तपाईँले पनि तपाईँको खानेपानीको पाइप त्यसको अवस्थाको बारेमा जानकारी लिनुभएको छैन र हेर्नुभएको छैन भने कृपया एकचोटि हेर्नुहोला।
घरको आँगनमा भाँसिएको भएर त्यो आँगनमा हाल्नको लागि लिएर आएको, हेर्दा हेर्दै धेरै रहेछ।
हजुर। ए भन्नाले पहिला चाहिँ थोरै भाँसेको जस्तो लागेर थोरै माटो हाल्दाखेरि पछि चाहिँ धेरै देखेको हो।
हो।
भित्रभित्रको माटो गलिसकेको झरेको र भित्र भुवान परिराख्दाखेरि ट्रिपर फसिसकेपछि अनि बल्ल थाहा भयो कि यहाँ भुवान परेको छ। दर्शकबिन, म अहिले पोखरा महानगरपालिका वडा नम्बर 2 को यो मोहरिया टोलमा छु। खास गरी निरन्तरको वर्षाका कारण, निरन्तरको झरीका कारण, अविरल वर्षाका कारण यो निरन्तर पानी पर्दाखेरि देशभरिको जनजीवन चाहिँ प्रत्यक्ष रूपमा प्रभावित भइरहेको छ। सिन्धुपाल्चोकमा भीषण पहिरो जाँदाखेरि त्यहाँ थुप्रै मानिसहरूले ज्यान गुमाएका छन्। 2 दर्जनभन्दा धेरै अझै बेपत्ता छन् र उनीहरूको खोजी कार्य जारी रहेको छ। राज्यले त्यो काम गरिरहेको छ र पोखरालाई हामीले नेपालको चेरापुन्जी सहरको रूपमा लिँदै गर्दाखेरि यहाँ निरन्तर पानी परिरहन्छ। यहाँ वर्षा हुने, पानी पर्ने, झरी गर्ने त्यसको कुनै टुङ्गो हुँदैन। खास गरी यहाँ कतिखेर पानी पर्छ भन्ने नै थाहा हुँदैन। यो हिजो रातभरिको पानीका कारण यो मोहरिया टोलको चाहिँ एसएन सुनचाँदी दोकान र बिजुक्छे ज्वेलर्स अगाडि चाहिँ जमिन भाँचिएको छ। यो सडक ट्रिपर सामान लिएर आउँदै थियो, ट्रिपरको टायर जब त्यो भुवानमाथि पर्यो र ट्रिपर भाँसियो, त्यसपछि मात्रै थाहा भयो कि जमिन भाँसिएको रहेछ। माथिपट्टिको यो कालो पत्रेले गर्दाखेरि चाहिँ भित्रभित्रको माटो गलिसकेको झरेको र भित्र भुवान परिराख्दाखेरि ट्रिपर फसिसकेपछि अनि बल्ल थाहा भयो कि यहाँ भुवान परेको छ। स्थानीय सरकारहरू चनाखो हुनुपर्छ र सजग र सचेत हुनुपर्छ कि पोखराका यस्ता कैयन क्षेत्रहरू निरन्तर वर्षाका कारण, निरन्तर झरीका कारण भुवान पर्ने गर्दछ, भाँसिने गर्दछ र प्वाल पर्ने गर्दछ। खास गरी खानेपानी थप सचेत हुनुपर्छ। खानेपानीका पाइपहरू हामीले यहाँ हेऱ्यौँ र तपाईँहरूलाई पनि हामीले देखाउनेछौँ यहाँ खानेपानीको पाइपको हालत कस्तो छ भनेर। जडान गरेदेखि त्यो कस्तो छ भनेर पनि एकचोटि कसैले त्यसको बारेमा सोधीखोजी गरेकै छैन। खास गरी न घरधनीले हेरेको छ न खानेपानीले हेरेको छ। खानेपानीका पाइपहरू यति साह्रो जीर्ण बनेका छन् जसका कारण पानी चुहिएको छ र जमिन भाँसिएको छ। यसरी चाहिँ नि यो पोखरा पटक पटक भाँसिने गरेको छ। खास गरी यो मोहरिया टोलमा मात्र होइन, पोखराका कैयन स्थानहरूमा चाहिँ यसरी भाँसिने गरेका हामीले यसअघिका पनि दृश्यहरू यहाँलाई प्रस्तुत गरिएका थियौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, घरभित्रै चाहिँ यो भाँसिएको छ र जमिन भित्रभित्र भाँसिएको छ भने श्रीमाथिको यो कङ्क्रिटले मात्रै अडेको जस्तो देखिन्छ। नाली छ, नालीको एक लाइन मात्रै बाँकी छ र खास गरी यो पानीका कारण खानेपानीको पाइप असाध्यै जीर्ण र खाने पानी चाहिँ भित्रभित्र सबै भाँसिएको यो पानीकै कारणले हो। यो तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। खास गरी जमिनको माथि कङ्क्रिटले छोप्दाखेरि चाहिँ भित्रपट्टिको सबै भाग चाहिँ भुवान परिसकेको छ। यो यसरी चाहिँ पोखरा पटक पटक भाँसिएको हेर्न सक्नुहुन्छ, कति सजिलै भाँसिएको छ यो माटो, यो भित्रको भाग। पानीको यो हालत छ। व्यवस्थित चाहिँ नालीहरू नहुँदाखेरि, खानेपानीका पाइपहरूलाई चाहिँ व्यवस्थित गर्न नसक्दाखेरि पोखरा चाहिँ विभिन्न स्थानमा यसरी नै भाँसिने गरेको छ। यसअघि जिल्ला प्रहरी कार्यालयको अगाडि यो 4 नम्बर चाहिँ वडामा पनि यसरी नै भाँसिएको थियो। त्योभन्दा अगाडि 5 नम्बर वडामा पनि कैयौँ स्थानमा भाँसिएको थियो र यसरी नै यो पोखराका कैयौँ जमिनहरू यो कमजोर बनेको छ। खानेपानीका पाइपहरू व्यवस्थित गरिएका छैनन्, त्यसै गरी यो नालीहरू व्यवस्थित छैन, पानी जहाँ तहीँबाट चुहिराखेको छ। अझै पनि हेर्न सक्नुहुन्छ पानी यसरी चाहिँ भित्र गइरहेको छ। अब यसले कहाँनिर क्षति पुर्याउने भन्ने अहिले नै हामीले यसै भन्न सक्दैनौँ। त्यसकारण यसतर्फ स्थानीय सरकारहरू थप सजग र सचेत हुनुपर्छ कि पोखराको पानीलाई व्यवस्थित गर्नका निमित्त कस्ता प्रकारका योजनाहरू हुनुपर्छ, कस्ता प्रकारका चाहिँ दीर्घकालीन चाहिँ त्यस्ता प्रकारका योजना बनाएर हामी काम गर्न सक्छौँ भन्ने विषयमा स्थानीय सरकारहरू सोच्न जरुरी छ। एसएन सुनचाँदी दोकान, मोहदिया टोल, त्यसै गरी बिजुक्छे ज्वेलर्सको अगाडिपट्टिको यो भाग भाँसिएको छ।
घरहरू जोखिममा परेका छन्। पानी पर्दाखेरि भित्रसम्म त्यसरी नै गइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ त्यो जेसिबीले भित्रसम्म कसरी चाहिँ त्यो माटो चाहिँ धकेलिराखेको छ भन्ने कुरो, त्यहाँ भित्रको भ्वान कति छ भन्नेले चाहिँ यसमा चाहिँ निर्भर गर्दछ। भित्रसम्म कति भाँसिया छ भन्ने कुरो चाहिँ अहिले बाहिरबाट हेर्दाखेरि साँच्चीकै यो घरहरू जोखिममा परेका छन्। चन्द्र जेम्स एन्ड ज्वेलरीको घरको भाग पनि अलिकति भेटेको छ। खास गरी यो मुख्य समस्या भनेको पानीको समस्या हो। खानेपानीका पाइपहरू जीर्ण बनेका छन्, ढलहरू व्यवस्थित गरिएको छैन, जहाँ त्यहीँबाट पानी चुहिराखेको छ, जमिन कमजोर छ, त्यसमाथिका हाम्रा संरचनाहरू त्यति साह्रो भरपर्दा छैनन्। यी सबै कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ यस्तो देखिराखेको हो र पोखराले यस्ता प्रकारका समस्याहरू पटक पटक भोगिराख्नु परेको छ। म फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्छु खानेपानीका अधिकारीहरूलाई, कृपया तपाईँले गाडेका वर्षौँ पुराना खानेपानीका पाइपहरू एकचोटि हेरिदिनु भयो भने र घरधनीहरूले पनि आफ्नो घरमा गइराखेको पानीको पाइपलाई निरन्तर मर्मत गरिराख्ने, हेरिराख्ने हो भने यस्ता प्रकारका समस्याहरू अलिक कम हुन सक्छन्। म यी नै अनुरोध गर्न चाहन्छु।
मेरो नाम बालकृष्ण कोइराला, भक्तगौरी निर्माण प्रणालीसित म सम्बन्धित मान्छे। हाम्रो यहाँ वडा अध्यक्षज्यूले मलाई 10 10:30 बजीतिर फोन गरेर त्यहाँ भाँसियो, अलिकति ग्राभल माटो चाहियो भनेर भन्नुभयो। हामीले माटो ल्याउने क्रममा माटो ल्याइयो। माटो ल्याउने क्रममा उहाँको घरको पारिपट्टि हाल्न खोज्दाखेरि टिप्परै यता खस्यो, यतापट्टि पनि पुरै तल भाँसिएको रहेछ, खोक्रो रहेछ तल। अनि त्यो टिप्पर भाँसेर अहिले टिप्पर हामीले दुईवटा मिसिन ल्याएर कमसेकम 2-3 घन्टा लगाएर हामी यसलाई निकाल्यौँ भर्खरै। 3 घन्टा लाग्यो। 3 घन्टा लगाएर। अनि त्यस
भनेपछि यहाँ तपाईँको टिप्पर पनि त्यहीँ भाँसियो, त्यहीँ त्यो भाँसिएको ठाउँ
टिप्परै खाल्टामा पस्यो, पिच रोडमै छाप पुरै डुब्यो। त्यसपछि अहिले टिप्परलाई झिकेर लैयो र त्यहाँ हेर्दाखेरि अझै ठुलो यहाँभित्र भुगान परेको देखिराखिएको छ। अब वडा अध्यक्षज्यूको मलाई वडा अध्यक्षज्यूले ल यसलाई हेरिदिनुहोस्, म थोरै मिटिङ परेर म जान्छु भनेर उहाँ जानुभयो। अहिले म यहाँ एकछिन हेरिराखेको छु। अब यहाँको टोलका मान्छेहरूले अब मैले यसलाई भनेअनुसार त यहाँ एउटा आरएमसीको ढलान गरेको ल्याएर आएर त्यो ढलान नपुरेछ, यो फेरि यहाँभन्दा अर्को ठाउँमा पनि पुरै पानी पसिरहेछ, भाँसिने सम्भावना प्रबल छ।
कति बजेतिरको हो यो भएको?
लगभग हामी 12:30 12 बजीतिर आएको थियौँ।
12 बजीतिर आउनु भएको थियो।
हामीलाई
कसरी यहाँबाट टिप्पर झिक्नुभयो? अनि अहिले चाहिँ टिप्पर छैन होइन, अहिले खनिरहेछ, यहाँ पुर्ने कार्यक्रम चलिरहेछ।
यो टिप्पर यहाँ गडेको भएर यत्रो खाल्टो भएको। टिप्पर यहाँ सम्पूर्ण पिचैमा टिप्पर घसै गड्यो, तलपट्टि पुरै खोक्रो रहेछ।
ए
त्यहाँ टिप्परले माटो फाल्ने क्रममा टिप्पर पुरा भित्र भाँसियो, पाङ्रा दुइटै पाङ्रा परेर अगाडिको टायरै उठेर उत्तार्नु परेको, ठाडै परेको, अगाडिको टायरले पाङ्रा नटेकेको, पुरै बोर्ड
भित्र उत्तार्नु पऱ्यो। ए
पहिला टिप्पर यहाँ किन लिएर आएको? भाँसिएर माटो फाल्न लिएर आएको हो?
पारिपट्टि घरको आँगनमा भाँसिएको भएर त्यो आँगनमा हाल्नको लागि लिएर आएको, हेर्दा हेर्दै धेरै रहेछ।
हजुर। ए भन्नाले पहिला चाहिँ थोरै भाँसेको जस्तो लागेर थोरै माटो हाल्दाखेरि पछि चाहिँ धेरै देखिएको हो।
हो,
ए भनेको अब यसको चक्लाई कतिसम्म हुन्छ जस्तो अनुमान गर्नुभएको छ तपाईँले?
अब यसो छ, यसको चक्कर त यो धेरै ठाउँमा हिँडे जस्तो मलाई भइरहेछ। अब यहाँ वडा अध्यक्षज्यू र यहाँको टोलवासीले अब भन्नुभयो भने जे जे हामीलाई निर्देशन दिनुहुन्छ त्यही अनुसार गर्ने। अब उहाँहरूको पानीको पाइप पनि फुटेको रहेछ, यो धेरै जस्तो ठाउँमा पुराना पाइपहरू भएर त्यो पाइपहरू लिक भएर नि यस्तो भइरहेछ। नालीको पानी पनि भित्र पसेछ, नाली नै भत्केर गइसकेको रहेछ भित्र तलपट्टि। यो चाहिँ समस्या अलि जटिलै छ, यसलाई समाधान गरेन भने अरू पनि क्षति हुन्छ।
जस्तो पोखरामा योभन्दा अगाडि पनि भाँसियो भन्ने त सुन्नुभएको थियो होला।
हजुर,
त्यसरी नै यो ठाउँमा पनि यो किन यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
यो के हो भने पुराना नालीहरू भए, पानी नालीभन्दा बाहिर छिरेर गयो, त्यसपछि कुनै पुराना घरका पाइपहरू पुराना भए, त्यो घरका पाइपहरू लिकेज हुँदै गयो, बिस्तारै पानीले तपाईँ गलाएर यो भाँसिँदै भाँसिँदै गयो, अनि चाहिँ तपाईँको चाहिँ भित्र खोक्रो हुँदै हुँदै गयो।
यसका साथै आजको यो भिडियोबाट बिदा माग्छु। खास गरी पोखराको मोहरिया टोल, पोखरा महानगरपालिका वडा नम्बर 2, यहाँ चाहिँ जमिन भाँसिएपछि अहिले पुर्ने काम भइरहेको छ। र म एउटा कुरा आग्रह गर्न चाहन्छु कि तपाईँको घरमा गएको खानेपानीको पाइप जडान गरेपछि तपाईँले एकचोटि हेर्नु भएको छ कि छैन त्यसको अवस्था के छ भनेर। यदि तपाईँले पनि तपाईँको खानेपानीको पाइप त्यसको अवस्थाको बारेमा जानकारी लिनुभएको छैन र हेर्नुभएको छैन भने कृपया एकचोटि हेर्नुहोला। होइन भने हामीले यस्तै नियति भोग्नुपर्ने स्थिति नआउला भनेर चाहिँ अहिले भन्न सक्दैनौँ। किनभनेदेखि पोखराको भूगोल कमजोर छ र खानेपानीका पाइपहरू जीर्ण बनेका छन्, व्यवस्थित ढल छैन र निरन्तर वर्षा भइरहेको छ। त्यसकारण यहाँ कैयन यस्ता होलहरू छन्, कैयन यस्ता प्वालहरू छन् जहाँबाट पानी जमिनभित्र पस्छ र भित्रको कमजोर भाग बस्न गई माथिल्लो भाग भाँसिएको जस्तो देखिन्छ। यसो गर्दाखेरि तपाईँ हाम्रा कैयन संरचनाहरू जोखिममा परेका छन्। आज हाम्रै घरहरू यो प्रकारको जोखिममा देख्दाखेरि हामीलाई थप चिन्तित बनाएको छ। र यहाँ मैले अघि नै भनिसकेँ, बिजुक्से ज्वेलर्स, SN सुनचाँदी दोकान र चन्द्र जेम्स एन्ड ज्वेलरी, यी तीनवटा पसलको अगाडिको सडक भाँचिएको हो। यो बिन्दावासिनी जाने सडक हो र यो निरन्तर व्यस्त भइराख्ने सडक पनि हो। आज टिप्पर भाँसियो, भोलि अरू कुनै भाँसिन सक्थे। त्यसकारण यस्ता प्रकारका जोखिमहरूबाट जोगिनका निमित्त तपाईँ हामी सजग र सचेत हुनुपर्छ। यिनै अनुरोध गर्छु। हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद छ। यस्ता प्रकारका सूचनाहरू, यस्ता प्रकारका समाचारहरू र यस्ता प्रकारका जानकारीहरू तपाईँले मात्रै थाहा पाएर हुँदैन, तपाईँले मात्रै सुनेर हुँदैन। त्यसकारण तपाईँको परिवारले थाहा पाउनुपर्छ, तपाईँको समुदायले थाहा पाउनुपर्छ र सबैले जोसँग यस्ता समस्याहरू नजिक छन् ती सबैले थाहा पाउनुपर्छ। त्यसका निमित्त यो भिडियो सेयर गर्नुहोला। म हार्दिकतापूर्वक अनुरोध गर्छु। मन पर्यो भने लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्न पनि पाइन्छ र आफ्नो मत कमेन्ट बक्समा जाहेर गर्नुहोला। ढुक्कसँग लेख्न सक्नुहुन्छ। हामी खानेपानीका पाइपहरू जीर्ण भइसकेपछि फेर्नुपर्छ कि पर्दैन? हाम्रो घरमा खानेपानीको पाइप जोडिसकेपछि त्यसको अवस्थाको बारेमा जानकारी लिनुपर्छ कि पर्दैन? र खानेपानीले पनि आफ्ना पाइपका अवस्थाहरू के छन् र पोखरामा वर्षौँ पुरानाका चाहिँ पाइपहरू जडान गरिएको छ र खानेपानीको महसुल पनि पोखरामा अन्यभन्दा बढी नै छ र त्यसकारण खानेपानीले पनि त्यो चाहिँ चासो राख्नुपर्छ कि पर्दैन? र यो सहरी विकासले हेर्ने हो, महानगरपालिकाले हेर्ने हो, यो ढलहरूको अवस्था के छ त्यो विषयमा पनि हेर्नुपर्ने होला। यिनै कुरामा चाहिँ स्थानीय सरकारलाई सजग बनाउनका निमित्त तपाईँले आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। यही अनुरोध गर्दै क्यामेरामा सागर दिदीलाई धन्यवाद र म भीम छुट्टिन्छु। बिदा पाउँ, नमस्ते।